नेपाल सुपर लिगको तेस्रो संस्करण सुरु भइसकेको छ। चैत 18 गते पोखरा थन्डर्ससँग खेल्दै आफ्नो यात्रा सुरु गर्नको लागि चितवन एफसीले अहिले मध्यपुर युथ एसोसिएसनको फुटबल मैदानमा अन्तिम तयारी गरिरहेको छ। अभिषेक लिम्बू, सुमित श्रेष्ठ र अञ्जन विष्ट सिङ्गापुर र मलेसियामा भएको नेपाली राष्ट्रिय टिमको खेलपछि भर्खरै मात्रै चितवनको टिम जोइन गरेका छन्। पहिलो र दोस्रो संस्करणमा कमजोर देखिएको चितवन तेस्रो संस्करणमा भने ब्यालेन्स टिम बनाएर र नेपाली र विदेशी खेलाडीको सन्तुलन मिलाएर डिफेन्स र अफेन्समा राम्रो प्रदर्शन गर्ने लक्ष्य साथ तयारी अन्तिम चरणमा पुर्याएको छ। उसले फुल स्क्वाडमा 2 दिन मात्रै अभ्यास गर्न पाएको छ। यद्यपि विदेशी उत्कृष्ट खेलाडी ल्याएको उसले नेपाली डोमेस्टिक लिग खेल्ने राम्रा खेलाडीहरू अनुबन्ध गर्न पाएको छ।
मेन कुरा भनेको फिटनेसमा प्रब्लम हुन्छ कि भन्ने थियो होइन, त्यो चाहिँ मैले देखिनँ, किनभने यहाँ भएको फरेनरहरूलाई प्लस यहाँ भएको नेपाली प्लेयरहरूलाई चाहिँ मैले चाहिँ जुन प्रि सिजनमा चाहिँ एउटा 2 हप्ताको टाइम पाएँ होइन, त्यो टाइममा चाहिँ मैले राम्रो प्रिपेरेसन गर्न पाएँ होइन। त्यही भएर सबै प्लेयर चाहिँ एक्साइटेड छ कि त्यो कतिखेर त्यो पिचमा गएर चाहिँ खेलेर चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु भनेर चाहिँ सबैजना चाहिँ त्यो वेटिङमा चाहिँ एउटा च्यालेन्ज छ। दुईचोटि क्वालिफाई भएको छैन, अब त्यसमाथि अहिले अब बाहिरको कोचहरू राम्रो राम्रो कोचहरू आउनु भएको छ, त्यसमा चाहिँ उहाँहरूसँग चाहिँ ट्याक्टिकल लडाइँ गर्नु पऱ्यो होइन, ट्याक्टिकल चेन्जेसहरू त्यतिखेर चाहिँ देख्न पाइन्छ, उहाँहरूले कस्तो गर्नुहुन्छ त्यो अनुसारले चाहिँ आफूले पनि ट्याक्टिकल चेन्ज गर्न पाइन्छ। हाम्रो जब भनेको रिजल्ट ओरिएन्टेड हो, त्यो रिजल्ट दिनलाई चाहिँ मैले जति सक्दो आफ्नो चाहिँ बेस्ट चाहिँ दिन चाहिँ ट्राई गर्छु।
चितवनले यो सिजन 3 खेलाडी रिटर्न गर्यो, विशाल श्रेष्ठ, छिरङ गुरुङ र रोशन राणा मगर। त्यस्तै चितवनको फर्माडमा अञ्जन विष्ट, मल्लिक युसुफ र भिक्टोर मानसेरे रहेका छन्। यो टिमको डिफेन्सिभ जिम्मेवारी अभिषेक लिम्बू, सुमित श्रेष्ठ, छिरिङ गुरुङ, विवेक गुरुङ, शिशिर चौधरी र जोनाथन क्याम्पबेललाई रहनेछ। त्यस्तै अट्याकिङलाई सहयोग गर्ने मिडफिल्डरहरूमा रोशन राणा मगर, मिलन राई, शिशिर लेखी, जय गुरुङ, निरज चौधरी, नोदिरबेक माभलोनोभ, टोरिक जेब्रिन र विशाल स्याङतान रहनेछन्। टिमको गोल पोस्ट सम्हाल्ने जिम्मेवारी गोलकिपर विशाल श्रेष्ठ, प्रदीप भण्डारी र अमल नाइटमा रहनेछन्।
आज एउटा टिम चाहिँ बिल्ड गर्नुभएको रहेछ होइन, सबैजना हेल्पफुल छ। इभन नेपालीदेखि लिएर हाम्रो फरेनर प्लेयरहरू पनि एकदम फ्रेन्डली छ सबजना। सायद त्यही भएर नि मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएन अहिलेसम्म। अलरेडी हामी सँगै धेरैचोटि खेलिसकेका छौँ, सो खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन। झन् हामीले चाहिँ एउटा बोन्डिङ राम्रो भइसकेपछि झन् यो त टिम गेम हो नि त फुटबल त, सो रिजल्ट आउन चाहिँ एकदम हेल्प गर्छ जस्तो लाग्छ यो बोन्डिङ।
विदेशी खेलाडीहरूमा कुनै स्टार खेलाडी अनुबन्ध नगरेको भए पनि टिमलाई सन्तुलन दिनका लागि जमैकाका गोलकिपर अमल नाइट, अमेरिकाका जोनाथन क्याम्पबेल, नाइजेरियाका मल्लिक युसुफ, अमेरिकाकै भिक्टोर मान्सेरे, उज्बेकिस्तानका नोदिरबेक माभलोनोभ र घानाका टोरिक जेब्रिन टिममा अनुबन्ध भएका छन्।
I've played in the US, Cambodia, Vietnam, Indonesia, Thailand, and Philippines. And then now Nepal. I had a friend play in 2023 for FC Chitwan called Marko Ivanovic. It's always going to be a challenge to play when the pitch conditions aren't necessarily what you want them to be. I think you'll see more about all the Nepalese players at the tournament where the ground is good and you can see what everyone can do with the football.
Meghraj केसीको प्रशिक्षणमा रहेको पहिलो सिजन चितवनका लागि बिर्सन लायक रह्यो। दोस्रो सिजनमा भारतीय प्रशिक्षक मेहरजुद्दिन उदोले टिमलाई 2 जित दिलाएका थिए। तेस्रो सिजनमा भने नवीन नेउपानेको प्रशिक्षणमा रहेको चितवनले पुरानो यात्रालाई बिर्सिएर प्लेअफ र फाइनलमा स्थान सुरक्षित गर्ने योजना साथ अन्तिम सत्रको तयारी गरिरहेको छ। दोस्रो संस्करणमा पोखरा थन्डर्सलाई लिग चरणकै सबैभन्दा शीर्ष स्थानमा उभ्याएका प्रशिक्षक नवीन नेउपाने यो वर्ष चितवनमा अनुबन्ध छन्। के उनले चितवनलाई तेस्रो संस्करणमा अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल होलान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विनय ज्योति सापकोटा, मध्यपुर ठिमी, भक्तपुर।